लौ साथीहरू, रुटिन त आइसक्यो गाइज, अब के गर्ने गाइज? सबैको डर पनि बढिसक्यो होला। रुटिन आयो, मैले सालभर पढेकै हो, ट्युसन पनि गएकै हो, त्यही पनि इक्जाममा मार्क्स आइरहेको छैन। ऊ के गर्ने त? पढ्नु पर्यो। त्यसको लागि हामी छँदैछौँ, तपाईँहरूले चिन्ता नगर्नु होला। वान सर्ट लेक्चरहरू, भिडियोहरू छन् जसमा हेर्नुहोस्, जसमा चाहिँ के गरेको छ सबै तपाईँहरूको थ्योरी कभरै गराइरहेछौँ। त्यसपछि PYQs जुन चाहिँ पास्ट इयर क्वेसन छ त्यो गरिरहेकै छौँ। त्यति गरेपछि तपाईँहरूलाई पुग्छ, इनफ हुन्छ। अनि चाहिँ तपाईँहरूले एउटा कुरा अझै गर्नु होला, सिलेबस क्लियर छ, पास्ट इयर क्वेसन सबै लगाइसक्नु भएको छ भने जति स्याम्पल क्वेसनहरू हुन्छ नि त्यसलाई पनि लगाउनु होला। यो रुटिन हेरिसक्नु भएको छ। रुटिन म PDF हाम्रो वाट्सएप ग्रुप छ जसमा चाहिँ म हालिदिन्छु, त्यहाँबाट पनि हेर्नु होला। तपाईँहरूले फेसबुकमा पनि हेरिसक्नु भएको छ, थाहा छ मलाई। त्यसपछि तपाईँहरूले जस्तै इक्जाम दिन जाँदाखेरि तपाईँहरूले प्रवेशपत्र लिएर जानुहुन्छ अनि त्यसमै भएको सिम्बल नम्बर लेख्नुहुन्छ। अनि चाहिँ अरू कुनै कोडहरू नलेखिदिनु होला, यहाँ लेखेको छ कि अरू कुनै कोडहरू लेख्नुभयो भने त्यो परीक्षा रद्द जस्तै हुन्छ, त्यही भएर त्यो कोडहरू नलेख्नु होला। अनि चाहिँ जसले एनजी लागेको छन् उनीहरूले पनि है, उहाँहरूले पनि के गर्नु होला भनेपछि एनजी लागेको अनि चाहिँ सबैको सेन्टर एउटै हुन्छ। टाइम तपाईँहरूको पनि त्यही 8 बजेदेखि 11 बजीसम्म रहन्छ। अनि चाहिँ रुटिन कहिले आउँछ त? रुटिन तपाईँहरूको, सरी रुटिन होइन, तपाईँहरूको सेन्टर, इक्जाम सेन्टर कहिले आउँछ त? इक्जाम सेन्टर आउने भने चाहिँ तपाईँहरूको यो परीक्षा केन्द्रको जानकारी शिक्षा विकास निर्देशनालयले शिक्षा विकास तथा समन्वय इकाइबाट हुनेछ। अब चाहिँ यो पछि आउँछ तपाईँहरूको सेन्टर, त्यो कलेजबाट थाहा पाइहाल्नुहुन्छ, फेसबुकमा पनि यत्तिकै छापछापी आइहाल्छ अनि थाहा पाइहाल्नुहुन्छ। तपाईँहरूले मेन कुरा तिनवटा कुरा फोकस गर्नुभयो भने एसीमा राम्रो गर्न सक्नुहुन्छ। फर्स्ट के भयो, सबै तपाईँहरूको सिलेबस क्लियर हुनै पर्छ है। त्यसपछि पास्ट इयर क्वेसन जति छ सबै लगाउनु पर्यो। यो दुईवटा क्लियर भइसक्यो भने थर्ड स्याम्पल पेपरहरू जुन चाहिँ क्वेसन ब्याङ्कहरूले निकालेछ त्यो चाहिँ लगाउनु पर्यो। फर्स्टमा सिलेबस क्लियर गर्नु, जसरी पनि हाम्रै वान सर्ट लेक्चरहरू छ त्यसले चाहिँ तपाईँहरूलाई इनफ हुन्छ, त्यसले पुग्छ। युट्युबमा फ्रीमा छ, पैसा पनि दिनु पर्दैन, नोट पनि फ्रीमा पाउनुहुन्छ। त्यही भएर त्यो वान सर्ट लेक्चरहरू हेर्नुहोस्। अनि चाहिँ सकेपछि तपाईँहरूले कन्फिडेन्ट पनि आउँछ अनि चाहिँ केही टेन्सन पनि हुँदैन। यति गरेपछि तपाईँहरूले एसीमा राम्रो गर्न सक्नुहुन्छ। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्छौँ। Thank you for watching. पढ्दै गर्नुहोला, एसीको लागि बेस्ट अफ लक है।